ततौरीले बोयफ्रेन्ड राख्यो भने बिहे गर्न पाइँदैन। ततौरीलाई भाउजू अब गोत्राबाट गइसके। तेरा बाउले हातेर बाउले दिन्थ्यो, कति हँसाउनु भयो नि ततौरी। भरते जाठाले नि बेहोस अनुहारको नाम राखेको रहेछ। बेहोरा तिमीहरू सोझा भन्छौ नि, त्यस्ता झन् डेन्जर छ। अब कसरी बोयफ्रेन्ड बनायो त देखेनौ? सुनाइदिनँ मैले है ततौरीको रेकर्ड सुनाइदिनँ। अब बडा टिकट काट देखाएर हुँदैन के, भिजिटमा गएर केस हाल्नु, यहाँबाटै हाल्ने इमेल गर्ने।
म आफ्नो हिसाबले गर्छु। त्यो दुनियाँले के भन्छ, सोसियल मिडियाले त्यस्तै गर्दैन। सोसियल मिडियाले कहिले पनि त्यस्तै गर्दै गर्दैन।
अन्त त किन देखाउनु पर्यो, भोलि गएपछि उहीँ गएर प्रुफ गर्ने।
कति भयो यार, कति बोल्यो यार, कति भुक्यो यार।
कताको बिहा उताको अरे, डिभोर्स रे।
किन सहन नसक्नु भयो क्या?
फेरि सुनाउनु त रेकर्ड, डिभोर्स भएको अरे, बुढीले छोडेको रे। भर त्यो त यता न उताको भयो नि। तर त्यो भतुवालाई हामीले निकालेको, त्यो भतुवालाई चाहिँ फेरि त्यो थाहा छैन त भतुवालाई मरिजाम हो। भतुवा उफ्रिन्छ नि, बक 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 गर्छ नि रुँदै, भोलि छोरछोरीको बिचली हुन्छ, जागिर चाहिँ केही नहोस् भनेर भतुवाको जागिर चाहिँ फेरि जोडिन्छ कि भनेर निकालेको भतुवाको चाहिँ फेरि त्यसको पनि मरिजाम हो। ल के झुट बोल्नु अब। थाहा पाएको थियो छोरी मान्छे, उसले पनि केटी लिएर हिँड्न, उसले पनि केटा बोकेर हिँड भनेर वास्ता नगरिकन केटाकेटी छन् नि त भनेर नबोलेको हो क्या। अनि अहिले अति गरेर चाहिँ रेकर्ड सुनाइदिएको हो क्या। टटौरी थाहा पाएको थियो, थाहा त किन नपाउनु नि, रेकर्डै गरेको थिएँ मैले। अनि भोलि विङ गर्छ नि त, तिमीले सुनेनौ प्यारी, तिमीलाई पठाइदिउँला इनबक्समा। टटौरी टटौरी ततौरी पैसा फिर्ता गरे ततौरी, डेट सहित हालिदिन्छ है ततौरी। सुनाउनु त सुनेकै रहन्छ दिदी के भयो अरे। ततौरी उफ्री क्या ततौरी पोको बोकेर हिँडेको पहिला गएको रे म भने ऊ पहिला उल्टो भनी चाहिँ यो चाहिँ भगवान् कसम, यो चाहिँ उल्टो भनी चाहिँ आफू पोको बोकेर आएकी हो। म पनि हजुर जस्तै। ल ल देविका हजुर, ऐ सुन्नु भन, ओसिया welcome. आज भोलि राम्रो रिप्लाई नै छैन है रे। ततौरीलाई 45,000 पैसा रिटर्न गर ततौरी। भरतेले नि बोकेर हिँड, तैँले नि बोकेर हिँडिस्, त्यो छोराछोरीको पैसा आउँथ्यो 40 30 20 लाख रुपियाँ। ततौरी ततौरी अब बहरा मार्रानीले पाल्छ तँलाई, मेरो पैसा चाहिँ रिटर्न गर है। ततौरी पैसा रिटर्न चाहिँ गर ल, मेरो छोराले खान्छ त्यति भयो नि होस् बरु। ततौरी खान पाएन हि भनेर चामलको बोरा घरमै पुऱ्याएको थिएँ। फेरि सुनाउनु त रे, सुने होइन, ए सुनाइदिनु एकचोटि ततौरीको सुनाउ न, ततौरी ल्याउनु त, सुनाउनु, सुनाइदिनु ततौरीको। त्यसको माइती बोलेको त हामी बोलेको हो र, ल्याउनु ततौरीको ल्याउनु एकचोटि। दिपक थापाले लाग्दैन है, 5,000 हालिदिया हो, त्यो पनि मैले भनेर हालिदिया हो। छ्या कहाँ लाग्दिनु ततौरीलाई। सुनाउनु दिनु क्या, सुनाइदिनु एकचोटि यहाँ, एकचोटि सुनाइदिनु, मान्छे धेरै भयो क्या यहाँ सुन्ने रे। 2000ले फेरि सुनाइदिनु त, नसुनेले सुन्दैन, 2000 सुनेर के सुनाउनु न, ल्याउनु न एकचोटि सुने, एकछिन काम गर्दै हुनुहुन्छ ल एकछिन।
म यहाँ काम गर्दैछु।
रिसाएको सुहाएन के रे, होइन क्या, सुनाउनु त दिदी अरे पख्नु है। त्यहाँ पत्रकार सम्मेलन गर्दा त मलाई थाहा थिएन, मलाई भनेन नि यिनीहरूले, पत्रकार सम्मेलन गरेको मलाई थाहा थिएन। अघि उता कराउँदै त्यो त ततौरी ततौरी रेकर्ड सुन्न आइज त, अहिले सुना भन्दिस् त, तेरो माइतीले बोलेको ततौरी सुन्न आइज त यहाँ।
तेरो दाजुले जुन केस लड्नु भएको थियो नि, युवराजको भिडियो नि पठाएको छ है, युवराज दाईलाई पठाइदिन्छु म है पक्क ल। युवराज दाईको भिडियो नि पठाएको छ है। 11,000 भने नि हाल्दै भन्नु न, 11,000 भन्ने नि हाल्दै भन्नु त। ततौरीको ततौरी ततौरी युट्युबमा आउँछ प्यारीहरू, तिमी आएको छौ ततौरी। पत्रकार सम्मेलन गरेको थियो, मलाई चाहिँ थाहा नदिएका यिनीहरूले हामीलाई चाहिँ भन्छ भनेर थाहा नदिएका हुन्। बिहा छ पख न, म सुनाइदिन्छु, त्यहाँ काम गर्दै हुनुहुन्छ क्या, पख म सुनाइदिएँ। ततौरी भरतले स्वास्नी खोज्दो छोरा मान्छेले, अनि तैँले पनि पोइ खोजिहाल्नु पर्छ ततौरी, अनि फेरि मुद्दा हाल्नु पर्छ, मुद्दा हाल्नु पर्छ ततौरी। ततौरी खाना पाइन खाना पाइन भनेर फोन गरेको थिइस् त। अनि चामलको बोरा पनि घरमै पठाइदिएको थियो त ततौरी, दुई बोरा चामल घर।
गई शान्ति निस्की। त रन्डीले नि त त त त त त भालुनीले नि तैँले भर्खर युट्युबमा हेर्दैछु कि मेरो अनुहार के जस्तो अरे तेरो? हाँ तान भालु, त रन्डीले त के तान्नु हाम्रो लाइफमा? हाम्रो लाइफमा सुहाउँदैन त जस्तो, त जस्तो भालु सुहाउँदैन क्या हाम्रो लाइफमा। भालु त त होस् कि तेरो दाइले भनेको त कतिवटाको स्वास्नी अरे त? तेरो दाइले भनेको 7वटा हामीले भनेको हो र। अनि भालु चाहिँ कसलाई अरे? तँलाई भन्नु कि हामीलाई भन्नु भालु? तँलाई लाज लाग्दैन? तँलाई तेरै तरिकाले एन्सर दिनु छैन मलाई। त भनेको दुनियाँसँग त रन्डी झोला बोक्दै झोला बोक्दै चिकाउँदै झोला बोक्दै चिकाउँदै झोला बोक्दै चिकाउँदै हिँड्ने त। अनि त हामीलाई भन्ने सरम लाग्छ लाग्दैन है बेसी? आफ्नो परिवार लुकाउने के गर्ने अरे भालुनी? अनुहार हेरेको छस् आफूले आफूलाई? त होस् भालुनी, तैँले हिजो अस्ति एउटा कुरा के बोलेको छस् थाहा छ तँलाई? याद छ त्यो कुरा? तेरो भाइ कि तेरो दाईको छोरी कति वर्षको भयो अरे? 16 वर्षको भयो अरे। अनि तेरो दाईले के गर्छ अरे? के बोलेको छस् त्यहाँ तँलाई याद छ? यसलाई तेरै भाषामा हान्दिनँ म। तँलाई याद छ त्यो के बोलेको? तँलाई लाज लाग्छ लाग्दैन है बेसिया? बचाउनु पर्छ अरे तेरो भाइ कि दाईको छोरी 16 वर्षको भयो बचाउनु पर्छ भनेर भनेको छस् त तेरो दाईसँग। तँलाई लाज लाग्दैन त्यस्तो बोल्न? खाते नि।